여러분 안녕하세요। आज हामी यस भिडियोमा अघिल्लो भिडियोको जस्तै नेगेटिभ सेन्टेन्स बनाउने फर्म्याटहरू सिक्न गइरहेछौँ। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले आन एबीमा आयो अयो र एबीमै जी आन आयो त्यो टर्म चाहिँ सिकेको थियौँ, जसले चाहिँ म गर्दिन भन्ने चाहिँ अर्थ आउँथ्यो, गर्दिन, गर्दैन अथवा गर्नुहुन्न भन्ने चाहिँ अर्थ आउँथ्यो। भनेदेखि त्यस्तै त्यस्तै मिल्दोजुल्दो अर्को टर्म छ मोत अनि भबको भिएसटीमा चाहिँ आयो अयो, त्यसै गरी भबको भिएसटीमा जी अनि मोथेयो, यो दुईटा टर्म छ, तर दुइटैले चाहिँ एउटै अर्थ निकाल्छ। त्यो भनेको गर्न नसक्नु, असक्षम हुनु, कुनै कारणले गर्दाखेरि चाहिँ कुनै काम गर्न नसक्नु, नसक्ने अवस्थामा चाहिँ म सक्दिनँ अथवा कसैले सक्दैन भन्नको लागि चाहिँ हामीले यो दुईटा टर्म युज गरेर त्यसरी भन्न सक्छौँ, त्यसरी नेगेटिभ बनाउन सक्छौँ, हैन? गर्न सक्दिनँ अथवा गर्न सक्नुहुन्न अथवा कसैले गर्न सक्दैन भनेर चाहिँ हामीले त्यसरी व्याख्या गर्न सक्छौँ। मोत भब मात्र लाग्छ यसमा। हाम्रो योभन्दा अगाडिमा चाहिँ भब र एडजेक्टिभ दुइटै लाग्थ्यो, क्रियापद र विशेषण दुइटै लाग्थ्यो भनेदेखि यसमा चाहिँ क्रियापद मात्र युज हुन्छ। क्रियापदमा आयो अयो अनि भबको व्यष्टिमा जी मोथेयो। अर्कोमा चाहिँ जसरी एबीमा जी आनायो लाग्थ्यो, यसमा चाहिँ भबको व्यष्टिमा मात्र जी मोथेयो। स भए पनि यसको द उच्चारण हुन्छ, हसँग जाँदाखेरि थे उच्चारण हुन्छ, मोथेयो मोथेयो भनेर चाहिँ उच्चारण गर्नुपर्ने हुन्छ। त्यस पछाडि यसलाई चाहिँ अझै विस्तृत रूपमा बुझ्नको लागि हामी अलिकति तल जाउँ। यो चित्रको उदाहरणहरू चाहिँ हामी लास्टमा हेर्नेछौँ। व्याकरण बिन्दु भनेर यहाँ हामीलाई थोरै कुरा भनेको छ। मोत अनि भबको व्यष्टिमा आयो अयो, भबको व्यष्टिमा जी थपेर मोथेयो, केही गर्न सक्दैन भन्ने अर्थ यसले दिन्छ। यो पृष्ठ 57 र 58 लेखेको छ, 57 र 58। यो भनेको चाहिँ कोरियन ग्रामर इन युजको चाहिँ त्यो 57 र 58 पेज नम्बरमा चाहिँ यो टपिक रहेको छ, त्यहीँबाट चाहिँ मैले ट्रान्सलेट गरेको। सरल नेपाली व्याख्या, यसलाई नेपालीमा व्याख्या गरिएको छ यहाँनिर, यसलाई सर हेरौँ। यो व्याकरण संरचना प्रयोग गरेर कुनै कार्य गर्न नसकिने अवस्था व्यक्त गरिन्छ। गर्न सकिँदैन भनेदेखि त्यस्तो अवस्थालाई व्यक्त गरिन्छ। जब कसैले केही गर्न चाहे पनि गर्न सक्दैन, हैन? चाहना छ, चाहना हुँदाहुँदै पनि विभिन्न कारणले गर्दाखेरि, त्यो कारण चाहे बाह्य कारण होस् अथवा सम्भव नभएर होस्, त्यो चाहिँ गर्न सक्दैन भनेर भन्नको लागि हामीले माथिको फर्मेट युज गर्छौँ। बाह्य कारणले गर्दा त्यो काम सम्भव हुँदैन, त्यस अवस्थामा मोत वा जी मोथेयोको प्रयोग गरिन्छ। हाम्रो त्यो माथिको फर्मेट त्यही प्रयोग गरिन्छ। मोत प्लस क्रिया वा जी मोथेयो दुवैले एउटै अर्थ दिन्छ, गर्न सक्दिनँ, गर्न सक्दैन अथवा कसैले गर्न सक्नुहुन्न भनेर चाहिँ अर्थ दिन्छ। यसलाई अझै विस्तृत बुझ्नलाई हामी तल जाउँ। यहाँनिर उदाहरण हेरौँ। यति हामीले फर्मेट हेरिसकेपछि यो फर्मेटभन्दा अलिकति अलिकति फरक खाले भनेको चाहिँ यो हामीले अघिल्लो टर्ममा पनि जसरी आन एबीमा चाहिँ आयो अयो जुन जोडिन्थ्यो त्यसमा पनि हामीले यस्तै खाले कुराहरू गरेको थियौँ, जसमा चाहिँ के थियो भनेदेखि यदि चलायमान क्रिया हैन एक्सन भब आयो भनेदेखि चाहिँ त्यसमा चाहिँ यो हादा मिसिएको एक्सन भब आउँदाखेरि चाहिँ नाउन र हादालाई चाहिँ छुट्याएर बिचमा त्यसमा योभन्दा अगाडिकोमा चाहिँ आन थपिन्थ्यो भनेदेखि यसमा चाहिँ के थपिन्छ, मोत थपिन्छ। यो कुरा पनि एउटा विचार गर्नुपर्ने हुन्छ। हामीले त्यो मोत अगाडि राखेर चाहिँ फर्मेट बनाएको छौँ, तर यसरी चाहिँ चलायमान क्रिया आयो भनेदेखि चाहिँ एक्सन भब आयो भनेदेखि चाहिँ हामीले नाउन र हादालाई छुट्याएर बिचमा चाहिँ मोत राखिदिन्छौँ है। त्यही छ यहाँनिर एउटा इक्जाम्पल दिएको छ। सुयङ हादा हैन, अब हाम्रो अनुसार त मोत सुयङ हे यो गर्नुपर्ने हो नि त खास त हैन, त्यो फर्मेट अनुसार त मोत त अगाडि लाग्नुपर्ने हो नि त, तर यस्तो आउँदाखेरि चाहिँ सुयङ र हादालाई छुट्टा छुट्टै गरेर यसरी मोतलाई चाहिँ यसरी बिचमा राखिन्छ, अथवा यसलाई मोथेयो यही तरिकाले पनि लेख्न सकियो हैन। लेख्दाखेरि चाहिँ यसरी मोथेयो लेख्दाखेरि अझ राम्रो हुन्छ हैन। सुयङ, अब अझ यसमा पार्टिकल दिँदा पनि हुन्छ, सुयङुल मोथेयो, पौडी खेल्न सक्दिनँ भनेर चाहिँ भन्न सकिन्छ। एउटा भनेको फरक, अलिकति फरक आउन सक्ने भनेको चाहिँ एउटा यो टर्म हो। त्यस पछाडि हाम्रो नर्मल टर्महरू हेरौँ, अरूसँग चाहिँ मिसिँदा कसरी चाहिँ मिसिन्छ भन्ने कुराहरू। हाम्रो यो टर्म चाहिँ जस्तै मासिदा छ, मासिदा छ। अब हाम्रो चाहिँ भिएसटी फर्ममा लानु पर्यो सबभन्दा सुरुमा मा सी, त्यस पछाडि हाम्रो यसलाई नेगेटिभ बनाउनलाई मोत अगाडिपट्टि थप्ने भनेको छौँ, मोत भयो प्लस यसमा आयो अयो थप्ने। अब मासी आइसकेपछि इ आइसकेपछि यसमा के थपिने भयो? अयो थपिने भयो हो। त्यस पछाडि मोत जस्ताको तस्तै हामीले सार्यौँ नेगेटिभ बनाउनको लागि, यो मोत आयो, भिएसटी मा मासीको स आयो, त्यसपछि यो इ प्लस अ चाहिँ के हुन्छ? य हुन्छ। त्यस पछाडि यो जस्ताको तस्तै आयो, मोत मास्ययो भनेर यसरी भएको। मोत मास्ययो, मोत मास्ययो भनेको म पिउन सक्दिनँ भन्ने अर्थ आयो। मोत मास्ययो, म पिउन सक्दिनँ, यो मोत मास्ययो त्यसरी भनेको यहाँनिरको मासिदालाई म पिउन सक्दिनँ भनेर चाहिँ भन्नु पर्यो भनेदेखि कसरी बनाइयो भन्दाखेरि यसरी मोत मास्ययो, मोत प्लस भबको भिएसटीमा चाहिँ आयो अयो हैन, त्यो टर्मले चाहिँ हामीले यसरी मोत मास्ययो बनायौँ। त्यसपछि हाम्रो अर्को जी मोथेयो पनि छ हैन, मासिदा थियो, मा सी दा, दा हटायो, मासी आयो हैन। भिएसटी टर्ममा हाम्रो के छ? जी भिएसटीमा थप्ने, त्यस पछाडि मोथेयो जस्ताको तस्तै राख्ने, यसमा जी थपिदिने, त्यस पछाडि एक स्पेसमा मोथेयो हेयो यसरी चाहिँ राखिदिने। मासीजी मोथेयो, यो भनेको पनि पिउन सक्दिनँ भनेको यहाँनिरको यो मासीजी मोथेयो। यो जी मोथेयो लाउन चाहिँ एकदमै सजिलो छ, दा हटाइदियो, भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ यता त्यता केही कुरा विचार गर्नु परेन, दा हटाउने बित्तिकै जी थपेर मोथेयो लेखिदिँदाखेरि भइहाल्छ, म पिउन सक्दिनँ। मोत मास्यो, मासीजी मोथेयो, दुइटैको अर्थ के हुन्छ? म पिउन सक्दिनँ। त्यसै गरी दोस्रो इक्जाम्पल हेरौँ, फुरुदा, फुरुदा भनेको गाउनु, भिएसटी फर्ममा के आयो? फुरु आयो, प्लस यसमा के जोड्नु पर्यो? आयो अयो जोड्नु पर्यो। अब फुरु उ आइसकेपछि अगाडिको भवेललाई हेर्नु पर्यो, उ आउने बित्तिकै यसमा के जोड्नु पर्यो? अयो जोड्नु पर्यो। अयो जोड्ने बित्तिकै फेरि के हुन्छ? रु अनियमित क्रिया अनुसार चाहिँ रु लास्टमा छ र त्यसले चाहिँ भवेलबाट सुरु भएको प्रत्यय भेट्छ भनेदेखि यो रुको उ हराएर जान्छ, यसले एउटा र ल यहाँनिर छोड्छ, यो ल जस्ताको तस्तै त्यहीँनिर बस्छ र पछाडिको प्रत्यय चाहिँ त्योसँग आएर जोडिन्छ। अब हाम्रो नेगेटिभ फर्ममा चाहिँ सबभन्दा सुरुमा मोत लेख्नु परिहाल्यो हैन, हाम्रो फर्म्याटको मोत आयो, त्यस पछाडि फु अनि यो रु अनियमित क्रिया अनुसार एउटा ल यहाँ आयो, एउटा ल यहाँ बस्यो, त्यस पछाडि अयो जोडिएको छ, यहाँनिर यो अयो जस्ताको तस्तै आयो। यसरी मोत फुल्लयो, मोत फुल्लयो, म गाउन सक्दिनँ। फुर्दा भनेको गाउनु पनि हुन्छ अथवा कसैलाई बोलाउनु पनि हुन्छ हैन, म गाउन सक्दिनँ अथवा म बोलाउन सक्दिनँ। अब त्यस पछाडि अर्को त सजिलै छ, फुरु जस्ताको तस्तै आयो, यो भिएसटी फर्म जस्ताको तस्तै आयो, त्यसपछि जी मोथेयो जस्ताको तस्तै आयो, यो जी यहाँनिर आएर जोडियो, मोथेयो जस्ताको तस्तै यसमा जोडियो। यति नै थियो। यसरी चाहिँ हामीले यो मोत अनि भबमा आयो आयो र जी मोथेयो यो टर्मलाई चाहिँ यसरी हामीले जोडेर नेगेटिभ वाक्य बनाउन सक्छौँ। त्यस पछाडि हामीले अघि अलिकति फरक हुन सक्ने कुरा गरेको थियौँ, यो हादा मिलेर बनेको चलायमान क्रियाहरूसँग चाहिँ अलिकति त्यो मोत चाहिँ बिचमा आइदिन्छ भनेर। नाउन प्लस हादा जोडिएर बनेको चलायमान क्रियाहरूमा नाउन र हादालाई छुट्याएर नाउन अनि स्पेसमा चाहिँ मोथेयो गर्नुपर्ने हुन्छ हो। जस्तै सुयङ हादा पौडी खेल्नु, अब हाम्रो अनुसार चाहिँ के हुनु पर्थ्यो, मोत अगाडि आउनु पर्थ्यो नि त, त्यो हाम्रो फर्मेट अनुसार चाहिँ मोत सुयङ हेयो हुनु पर्थ्यो नि त। तर यस्तो चलायमान क्रिया आउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि सुयङुल 못해요 यसरी चाहिँ गर्नु पर्यो। यो सुयङलाई बेग्लै छुटाइयो, हादालाई बेग्लै छुटाइयो, यो हादासँग मोत जोडियो, गरेको त्यति हो हैन। मोत अगाडि आयो, हादामा आयो अयो जोडियो, मोत अनि हादा भनेको क्रियापद भयो, त्यस पछाडि यसमा आयो अयो जोडियो। हाम्रो फर्मेट यहाँनिर मिलिरहेछ, तर हाम्रो पुरै वर्ड भनेको चाहिँ के हो, सुयङ हादा हो नि त। तर यो चाहिँ चलायमान क्रिया भएकोले गर्दाखेरि चाहिँ यसलाई चाहिँ सुयङ बेग्लै अनि त्यसपछि हादालाई बेग्लै गरेर हादासँग चाहिँ मोत जोडेर यसलाई चाहिँ यसरी छुट्याएर लेख्नुपर्ने हुन्छ। के को लागि? चलायमान क्रियाको लागि, एक्सन भर्बको लागि मात्र, चलायमान क्रियापदको लागि मात्र, अरूको लागि चाहिँ मोत अगाडि नै हुन्छ। अब यसमा पार्टिकल लाउँदाखेरि अझै राम्रो, त्यही भएर लागेको छ सुयङुल 못해요, पौडी खेल्न सक्दिनँ भन्ने चाहिँ यसको अर्थ जान्छ। त्यसपछि यो चार्टलाई अझै राम्रोसँग हेरौँ। पहिलो चार्ट थियो सुयङ आधा, सुयङुल 못해요 भयो, हामीले यसको एक्सप्लेन गरिहाल्यौँ। त्यसपछि जी 못해요 पनि छ हाम्रो अर्को। सुयङ हादा दालाई काटियो, यो दाको ठाउँमा जी राखियो, त्यसपछि 못해요 जस्ताको तस्तै राखियो, यो पछाडिको 못해요 जस्ताको तस्तै राखियो, त्यति नै गरेको छ यसमा। अझ यसलाई सुयङुल हाजी 못해요 पनि भन्न सकिन्छ। यसमा पार्टिकल लाएर बोल्दाखेरि अझै राम्रो हुन्छ हैन। सुयङुल यसरी सुयङुल हाजी 못해요, यो जी 못해요 लाउँदाखेरि चाहिँ सुयङुल दिएर अनि हाजी 못해요 पनि गर्न सकिन्छ। यो तलको चाहिँ त्यसरी पार्टिकल लाएर गरेको छ, त्यो माथिकोलाई पनि हामीले त्यसरी गर्न सक्थ्यौँ। सुक्जे हादा छ, सुक्जेरुल 못해요, यो सुक्जे र हादालाई बेग्ला बेग्लै गर्यो अनि त्यसपछि 못해요लाई चाहिँ हादासँग जोड्यो, सुक्जेरुल 못해요। अनि सुक्जेरुल हादा थियो, हाजी 못해요 बनाएको, गृह कार्य गर्न सक्दिनँ दुइटैको अर्थ। उन्दोङ हादा, उन्दोङुल 못해요, उन्दोङ हादा, उन्दोङ र हादालाई बेग्ला बेग्लै छुट्याइयो, मोत चाहिँ हेयोमा जोड्यो, उन्दोङुल 못해요। अनि त्यसपछि उन्दोङुल हादा थियो, दालाई हटाएर जी थप्यो, जी 못해요, उन्दोङुल हाजी 못해요 हैन, जी 못해योको टर्म लगाइयो, व्यायाम गर्न सक्दिनँ भन्ने अर्थ आयो। छङ्सो हादा, छङ्सो र हादालाई बेग्लै गरियो, छङ्सोरुल 못해요 बनाइयो, छङ्सोरुल हादा थियो, दा हटाइयो, जी थपियो, 못해요 पछाडिको जस्ताको तस्तै लगाइयो, छङ्सोरुल हाजी 못해요, सफा गर्न सक्दिनँ भनेर चाहिँ अर्थ आयो। त्यसपछि फाल्फ्यो हादा, प्रस्तुति दिनु, फाल्फ्योरुल 못해요, प्रस्तुति दिन सक्दिनँ, फाल्फ्योरुल हाजी 못해요, प्रस्तुति गर्न सक्दिनँ अथवा दिन सक्दिनँ भन्ने चाहिँ अर्थ आयो यसमा हैन। यतापट्टिकोमा जी 못해요 लायौँ, यतापट्टिकोमा मोत अनि भबमा चाहिँ आयो अयो टर्म थियो, तर एक्सन भब भएकोले चाहिँ हादामा चाहिँ मोत जोडेर त्यो नाउनलाई चाहिँ अगाडि अगाडि बनाइयो अनि यसरी पार्टिकलहरू पनि राखियो, त्यसरी बनाइयो। यसरी चाहिँ हामीले गर्न सक्छौँ। अब योभन्दा तल जाउँ, अलिकति थप कुराहरू यहाँनिर के उदाहरण दिएको रहेछ, उदाहरणलाई हेरौँ। छनुन सुयङुल 못해요 हो, सुयङुल 못해요, यो यसमा चाहिँ के गर्यो, 못해요, सुयङ हादालाई चाहिँ सुयङुल 못해요 बनायो। यसलाई एक्सप्लेन गर्नु परिराख्दैन। त्यसपछि यही टर्मलाई चाहिँ अर्कोमा भनिरहेछ छनुन सुयङ हाजी 못해요, यसमा चाहिँ जी 못해요 लायो, यसमा चाहिँ 못해요 हैन, त्यो एक्सन भबलाई चाहिँ सुयङ हादालाई चाहिँ सुयङुल 못해요 बनाएको छ। ओनुरुल सुरुल मोत मासयो, आज चाहिँ रक्सी पिउन सक्दिनँ भनेको छ। ओनुरुन सुरुल मोत मासयो, आज रक्सी पिउन सक्दिनँ, यसैलाई अर्को सिस्टममा भनेको छ। ओनुरुन सुरुल मासिजी 못해요, मासिदालाई चाहिँ दा हटाएर मासिजी 못해요 गर्यो हो। छनुन नोरेरुल मोत फुल्लयो, म गीत गाउन सक्दिनँ भन्ने कुरा आयो। यो फुरुदाको हामीले अघि नै यो फुल्लयो कसरी बन्यो भनेर चाहिँ एक्सप्लेन गरिसकेका छौँ। छनुन नोरेरुल मोत फुल्लयो, म गीत गाउन सक्दिनँ अथवा म गाउन सक्दिनँ। छनुन नोरेरुल फुरुजी 못해요, जी 못해요 लाएर चाहिँ फेरि त्यही कुरा भन्यो, म गीत गाउन सक्दिनँ भनेर भन्यो। यसको यति नै थियो। त्यस पछाडि हामी योभन्दा पनि तल जाउँ। त्यस पछाडि जुन हामीले योभन्दा अगाडि पढेको आनमा एभी एडजेक्टिभ अथवा भर्बमा चाहिँ आयो अयो यो र एउटा फर्मेट यो भयो।
त्यस पछाडि अर्को फर्म्याट भनेको के थियो? एबीमा जी आन आयो, एडजेक्टिभ अथवा भर्बमा जी थपेर आन आयो, यो टर्म थियो हैन, हामीले योभन्दा अगाडि पढेको यो टर्म र अहिले हामीले यो पढिराखेको टर्म चाहिँ हैन, टर्ममा चाहिँ के फरक छ भनेर चाहिँ यहाँनिर कम्पेयर गरेको छ हैन। यो कम्पेरिजनलाई हेरौँ। अब यहाँनिर फर्स्टमा के भनेको छ भनेदेखि यसलाई अलिकति माथि तानौँ। यो हामीले योभन्दा अगाडि पढेको यो आन र जी आन आन आयो आन्था यो टर्ममा चाहिँ के हुन्थ्यो भनेदेखि क्रिया र विशेषण दुवैसँग मिलेर प्रयोग हुन्छ यसमा चाहिँ हैन। किनभनेदेखि आन अनि एभी भनेर त हाम्रो फर्म्याटमै छ, एडजेक्टिभ र भर्ब दुइटैमा, अनि त्यसपछि आयो अनि अयो, यो लाएर चाहिँ हामीले त्यो फर्म्याट बनाउँथ्यौँ भनेर त फर्म्याटमै छ, फर्म्याटमै भनिरहेको छ यसरी कराई कराई एडजेक्टिभ र भर्ब दुइटै लाग्छ है भनेर। यसमा चाहिँ हामीले भी मात्र लेखेको थियौँ, भर्ब मात्र युज हुन्छ, त्यही भनेको क्रियासँग मात्र सामान्यतया प्रयोग हुन्छ हैन। जिमोथाथा यो टर्म चाहिँ के हुन्छ, क्रियासँग मात्र प्रयोग हुन्छ हैन। यो चाहिँ एडजेक्टिभ र भर्ब दुइटैसँग प्रयोग हुन्छ, यो चाहिँ भर्बसँग मात्र प्रयोग हुन्छ। जस्तै इक्जाम्पल दिएको छ, यो इक्जाम्पललाई हेरौँ हामीले। हाक्योए हाक्योए आन खायो, स्कुल जाँदिन भनेर भन्यो। यो सेन्टेन्स ठिक छ भनेर भनिरहेछ, यो ठिकलाई चाहिँ यसरी गोलो बनाएर दिइरहेछ हैन। हाक्योए आन खायो, स्कुल जाँदिन। यसमा चाहिँ के युज गर्यो, खादा भनेको भर्ब हो, भर्ब युज गर्यो। छिमागा स्कर्ट चाहिँ आन एप्पयो, राम्रो चाहिँ छैन भनेर भन्यो। अब यो एप्पयो भनेको के हो फेरि, एडजेक्टिभ हो हैन, विशेषण हो हैन। विशेषण पनि यसरी युज गर्यो, आन एप्पयो भनेर युज गर्यो। अब यहाँनिर फेरि यतापट्टि हाम्रो चाहिँ यो जिमोथादामा चाहिँ हाक्योए मोत खायो, स्कुल जान सक्दिनँ, यो ठिक छ। किनभनेदेखि खादा क्रियापद हो, हामीले क्रियासँग चाहिँ यसलाई प्रयोग गर्न सक्छौँ। तर यहाँ छिमागा मोत एप्पयो यो चाहिँ हामीले प्रयोग गर्न सक्दैनौँ। किन भन्दाखेरि येपुदा भनेको चाहिँ के हो, विशेषण हो। विशेषणमा चाहिँ हामीले यो टर्म हामीले अहिले पढिरहेको जी मोथेयो टर्म चाहिँ युज गर्न सक्दैनौँ, अथवा यो मोत भर्बमा चाहिँ आयो आयो यो टर्म चाहिँ हामीले युज गर्न सक्दैनौँ भनेको के हैन। यसमा चाहिँ क्रियापद मात्र युज हुन्छ, विशेषण चाहिँ युज हुँदैन। त्यति नै थियो यसको पहिलो फरक। त्यस पछाडि दोस्रो फरक भनेको प्रयोग सन्दर्भ क्षमता वा बाह्य कारण बिना आफूले गर्न नचाहेको अवस्थामा प्रयोग गरिन्छ। यो म गर्दिनँ जुन भनिरहेछ नि, हाक्यो आन खायो भनेको छ नि, म स्कुल जाँदिनँ भनेको छ नि, यो कुनै पनि समस्या छैन कि उसलाई मन नलागेर नगएको के, ऊ जान सक्छ, उसलाई केही समस्या छैन हैन। स्कुल म जाँदिनँ भनेर चाहिँ उसले आफ्नै मन खुसीले भनेको हो कि। त्यस्तो अवस्थामा चाहिँ यो प्रयोग गरिन्छ। तर यहाँनिर हाक्यो मोत खायो भन्यो हैन, स्कुल जान सक्दिनँ भन्यो हैन। यस्तो बेला चाहिँ के हुन्छ भन्दाखेरि अब उसको चाहिँ केही समस्या हुन सक्छ के। यस्तो बेला चाहिँ केही समस्या हुन सक्छ, ऊ बिरामी भएको हुन सक्छ हैन, अथवा उसको केही किताबहरू हराएको हुन सक्छ हैन, केही चाहिँ समस्या भएको हुन सक्छ। कुनै कारणले गर्दाखेरि चाहिँ ऊ स्कुल जान सक्दिनँ भनेको हुन्छ। यो चाहिँ उसको मन खुसीले जाँदिनँ भनेको हुन्छ। यो सक्दिनँ भनेको चाहिँ ऊ चाहिँ अहिले त्यो असमर्थ छ कि यो काम गर्नको लागि हैन। यो उसको चाहिँ त्यो सामर्थ्य छैन यो जानको लागि, त्यो भन्ने चाहिँ यसको चाहिँ अर्थ आउँछ हैन। उसले जान चाहेको छ तर जान चाहिँ सक्दैन भन्ने चाहिँ अर्थ आउँछ। जस्तै यसको यो तलपट्टि केही इक्जाम्पल देखेँ होला, यसलाई हेरौँ। यहाँनिर दिएको छ, यसलाई हेरौँ। छनुन उन्जनुल आनेयो, म चाहिँ ड्राइभिङ गर्दिनँ भनेर भन्यो कि, म ड्राइभिङ गर्दिनँ भनेर भन्यो। तर यो मान्छेले चाहिँ चलाउन जानेको हुनसक्छ हैन, गाडी चलाउन जानेको हुनसक्छ। उसले मन लागेर चाहिँ, उसले अल्छी मानेर चाहिँ म ड्राइभिङ गर्दिनँ भनेर भनेको हो कि। म चलाउन जान्दछु तर चलाउन चाहन्न, भाव चाहिँ यो हुन्छ। तर यो यसको ठ्याक्कै अर्थ चाहिँ यो होइन है। यसले चाहिँ म चलाउन जान्दछु तर म चलाउन चाहन्न। उसको चाहना अनुसार चाहिँ म गर्दिनँ भनेको हुन्छ के, म गर्दिनँ भनेको हुन्छ। तर छनुन उन्जनुल मोथेयो भनेको चाहिँ उसले चाहना राखेको हुनसक्छ तर ऊ असमर्थ छ भन्ने हुन्छ के, हैन। चाहन्छु तर चोट वा अन्य कारणले सक्दिनँ, हैन। अब आँखा अलिकति कमजोर भयो कि, आँखामा चोट लाएर तिरमिर देखेको छ कि, अथवा खुट्टामा चोट लाएर ब्रेक एक्सिलेटर राम्ररी थिच्न सक्दैन कि, यस्तो कारणले चाहिँ ऊ चाहिँ सक्दिनँ भनेको हुन्छ यसमा चाहिँ, हैन। यो सक्दिनँ तर चाहना भएको हुनसक्छ, चाहना हुन्छ यसमा, हैन। चाहेर पनि उसले चाहिँ असमर्थ हुन्छ, म सक्दिनँ भन्ने कुरो चाहिँ हुन्छ। यहाँ चाहिँ नचाहेर हुन्छ तर उसले चाहिँ सक्ने हुन्छ, हैन। त्यति मात्र फरक हो। त्यस पछाडि अर्को पनि हेरौँ। ओनुरुन सोपिङुल हाजी आनायो, आज म सपिङ किनमेल गर्दिनँ भनेर भन्यो, हैन। उसँग पैसा नभएर होइन, उसलाई मन नलागेर, ऊ जान पनि सक्थ्यो सपिङ गर्नलाई तर उसलाई मन छैन, गएन, जाँदिनँ भन्यो, गर्दिनँ भन्यो, सपिङ गर्दिनँ भनेर भन्यो। ओनुरुन सोपिङुल हाजी 못해요, आज म सपिङ गर्न सक्दिनँ भन्यो। अब यहाँ विभिन्न समस्याहरू हुन सक्छन्, हैन। जान चाहिँ चाहन्छु तर समय नहुन सक्छ, पैसा नहुन सक्छ, स्वास्थ्यले साथ नदिएको हुन सक्छ, हिँडेर जान नसक्ने हुन सक्छ, हैन। विभिन्न समस्याहरू हुन सक्छ। त्यस कारणले चाहिँ म सक्दिनँ भन्ने चाहिँ उसको चाहिँ यो भनाइ आउँछ यसरी। यति नै थियो। मेन भनेको चाहिँ के हुन्छ भनेदेखि आनेयो भनेको चाहिँ गर्दिनँ, चाहेर नगर्ने, मलाई मन छैन त्यही भएर गर्दिनँ भन्ने चाहिँ अर्थमा जान्छ। अब मोथेयो भनेको चाहिँ गर्न सक्दिनँ, चाहेर पनि गर्न नसकेको है मैले भन्ने चाहिँ यसको चाहिँ अर्थ जान्छ। त्यति नै दुईटाको मूल फरक हो यसको। त्यस पछाडि हामी योभन्दा पनि तल जाउँ, संवाद दिएछ, यसलाई हेरौँ सर र इक्जाम्पलहरू जस्तै हुन्छ यसलाई। उन्जन हेयो, ड्राइभिङ गर्नुहुन्छ भन्दाखेरि आनियो उन्जन मोथेयो, होइन गाडी चलाउन सक्दिनँ भनेर भन्यो, होइन। तपाईँ ड्राइभिङ गर्नुहुन्छ भन्दाखेरि होइन म गाडी चलाउन सक्दिनँ भनेर भन्यो। फाबुल आन मगयो, खाना खानुहुन्न भन्दाखेरि चाहिँ इगा आफायो, यो दाँत चाहिँ दुखिरहेको छ, खुरेस मक्ची मोथेयो, त्यही भएर चाहिँ खान सक्दिनँ भनेर भन्यो। दाँत दुखेकोले चाहिँ खान सक्दिनँ भनेर भन्यो। त्यस पछाडि यो पनि हेरौँ। सुमी सिनुन सुरुल मास्यो, सुमीजी चाहिँ रक्सी पिउनुहुन्छ भन्दाखेरि आनियो मद मास्यो, होइन खान सक्दिनँ भन्यो। अब उसको हेल्थको कारणले हुनसक्छ, डक्टरले रक्सी नखा भनेको हुनसक्छ, अथवा कहिले पनि नखाएको हुनसक्छ, अब अथवा पहिले कहिले खाएर चाहिँ साह्रै बिरामी परेर बमिटाएर अनेक भएर चाहिँ त्यो उसलाई जिउमा नपचेको हुनसक्छ, त्यही भएर चाहिँ त्यस्तो अवस्था छ भनेदेखि चाहिँ होइन म खान सक्दिनँ भनेर भन्नु पर्यो। आनियो मोत मासयो, होइन खान सक्दिनँ। त्यसपछि थिरुएन सिवे सेङ्गिल पाथिए खासयो, थिरुएनजीको जन्मदिनको पार्टीमा चाहिँ जानुभयो भनेर सोधिरहेछ। आनियो मोत खासयो, होइन जान सकिनँ। फापासयो, व्यस्त थिएँ भनेर भन्यो। व्यस्त भएको कारणले चाहिँ ऊ के अरे यो थिरुएनको पार्टीमा चाहिँ जन्मदिनको पार्टीमा चाहिँ जान सकेनछ, सकिनँ भनेर त्यही भएर भन्यो। त्यसपछि हामी योभन्दा पनि तल जाउँ, केही छ त यहाँ एउटा इक्जाम्पल रहेछ, यसलाई पनि हेरिदिउँ। अझै औँवा फासयो, हिजो मुभी हेर्नुभयो भन्दाखेरि आनियो मोत फासयो, होइन हेर्न सकिनँ भनेर भन्यो, होइन हेरिनँ भनेन, हेर्न सकिनँ भनेर भन्यो। किन भन्दाखेरि फ्योगा अफसोस भयो, टिकटै थिएन अरे, होइन टिकट सकिसकेको रहेछ, अब बिना टिकट त फिल्म हेर्न पाइएन फिल्म हलमा चाहिँ, त्यही भएर चाहिँ आनियो मोत फासयो, फ्योगा अफसोस भयो, टिकट थिएन भनेर भन्यो। योभन्दा तल यति नै थियो यसको। त्यसपछि योभन्दा तल अर्को च्याप्टर आउँछ। त्यसपछि हामीले सुरुमा नगरेको त्यो पिक्चरको चाहिँ इक्जाम्पलहरू हेरौँ। त्यसपछि हामी यो भिडियोलाई इन्ड गरौँ। यहाँ पिक्चरमा पनि हामीले यो दुईटा टर्म जुन यसमा पढेको छौँ, मोत भबमा चाहिँ आयो आयो, अनि भबमा चाहिँ जी मोथेयो, भबमा मात्र है, यो चाहिँ विचार गर्नु होला, भबमा मात्र लागिरहेछ। यो दुईटै टर्म लाएर चाहिँ एउटै कुरालाई दुईचोटि भनिरहेछ। छनुन सुयङुल मोथेयो, म पौडी खेल्न सक्दिनँ भनेर भन्यो, म स्विमिङ गर्न सक्दिनँ भनेर भन्यो। यसमा चाहिँ के लायो, मोथेयो हैन, सुयङुल मोथेयो, मोथ हेयो, यो आयो अयो टर्म लाग्यो यो मोथ, अनि भबमा चाहिँ आयो अयो लागेको। तर यो चाहिँ सुयङुल हादा यो उत्यो भएकोले, एक्सन भर्ब भएकोले चाहिँ यो सुयङ चाहिँ अगाडिपट्टि गएको हैन, सुयङुल मोथेयो भएको, तर टर्म चाहिँ यो अगाडिपट्टिको लागेको। त्यस पछाडि यसैलाई अर्को तरिकाले भन्दाखेरि छनुन सुयङ हादा थियो, दालाई काट्यो, जी लाइयो, यो जी यहाँनिर आयो, अनि त्यसपछि मोथेयो जस्ताको तस्तै यहाँनिर आएको। सुयङ आजी मोथेयो, म पौडी खेल्न सक्दिनँ। दुइटैको अर्थ के भयो? म पौडी खेल्न सक्दिनँ भनेर भयो। त्यस पछाडि दोस्रो इक्जाम्पल हेरौँ। ओनुरुन आज चाहिँ सुरुल मोत मासयो, म रक्सी खान सक्दिनँ भनेर भन्यो, रक्सी पिउन सक्दिनँ भनेर भन्यो। किन भन्दाखेरि यसले सोचिरहेछ यहाँ मैले ड्राइभिङ गर्नुपर्ने छ है, ड्राइभिङ गर्नु अगाडि चाहिँ रक्सी पिउनु हुँदैन, त्यही भएर चाहिँ मैले ड्राइभिङ गर्नुपर्ने छ, रक्सी म खान सक्दिनँ भनेर भन्यो हैन। त्यस पछाडि अर्को भाषामा भन्दाखेरि ओनुरुन सुरुल मासिजी मोथेयो, मासिदा दा काट्यो जी मोथेयो जस्ताको तस्तै लाग्यो। आज म रक्सी पिउन सक्दिनँ, दुइटैको अर्थ त्यही एउटा भयो। किन पिउन सक्दैन रहेछ? चित्रमा देखाइरहेछ उसले चाहिँ ड्राइभिङ गर्नुपर्ने रहेछ। छनुन नोरेलुल मोत फुल्लायो, म गीत गाउन सक्दिनँ भनेर भन्यो हैन। अब त्यही सेन्टेन्सलाई चाहिँ छनुन नोरेरुल फुरुजी मोथेयो, फुरुदा भनेको गाउनु, फुरुजी दा हटाएर जी अनि मोथेयो लायो, म गाउन सक्दिनँ। दुइटैको अर्थ के भयो? म गाउन सक्दिनँ। नोरेरुल मोत लायो अनि फुरुदालाई फुल्लयो बनायो, मोत अनि भबमा चाहिँ अयो लगाइरहेछ हैन। यो कसरी फुरुदा फुल्लयो बन्यो भनेर चाहिँ हामीले अगाडि नै यसलाई एक्सप्लेन गरिसकेका छौँ। यसको यो टपिकको यति नै थियो। सल्लाह सुझाव केही छ भनेदेखि यो ग्रामरको भिडियोहरूमा के गर्दाखेरि चाहिँ अझै राम्रो हुन्छ अथवा कसरी चाहिँ बनाउँदाखेरि अझै सहज हुन्छ जस्तो लाग्छ भनेदेखि, केही आइडिया छ भनेदेखि कमेन्टमा सेयर गर्नुहोला। म त्यही अनुसार आगामी भिडियोहरू चाहिँ बनाउने छु। भिडियो हेरिदिनु भयो, सपोर्ट गर्नुहोला। हस्त, 감사합니다।